फरक ढङ्गले फरक विषयवस्तुमा कुराकानी गर्न गइरहेका छौँ। यो विषयवस्तु मानव सभ्यताभन्दा फरक छैन, तर हामीले विगत गरेका कुराकानीभन्दा तर फरक विषयवस्तु छ। लैङ्गिक समानतामा चाहिँ विगतका दिनहरूमा विभिन्न चाहिँ एउटा अपहेलित भएर चाहिँ बाँच्नुपर्ने अथवा समाजमा जिउनुपर्ने त्यस्ता बाध्यताहरूबाट अबको दिनहरूमा चाहिँ त्यस्तो चाहिँ त्यो विभेद रहित समाज निर्माण गर्ने पनि मलाई जहाँसम्म उहाँहरूको अभियान हो भन्ने लाग्छ। र आज यसै मानव कल्याण समाजका कार्यक्रम संयोजक देवनारायण चौधरीजीसँग म कुराकानी गर्न चाहन्छु। देवनारायणजी, यहाँलाई स्वागत छ।
हुन्छ, thank you sir.
सर्वप्रथम तपाईँको यो संस्थाको परिचय भनिदिनुहोस् न।
सर्वप्रथम यहाँहरूलाई फेरि पनि नमस्कार गर्न चाहन्छु र म आफै परिचयबाट नै दिन्छु होइन।
हजुर,
मेरो नाम चाहिँ देवनारायण चौधरी थारू हो र मलाई धेरै जसो व्यक्तिले देवयानी भनेर नै चिन्नुहुन्छ है।
ओके, हजुर, देवयानी भन्छ।
तपाईँले जसरी तपाईँले मलाई सम्बोधन गर्नु त्यसरी नै चिन्नुहुन्छ सबैजनाले। र यो मानव कल्याण समाज भनेको जुन चाहिँ निलहिरा समाज अन्तर्गत, जसलाई चाहिँ हामीले इङ्ग्लिसमा ब्लू डायमन्ड सोसाइटी भन्छ होइन, र त्यो अन्तर्गत मानव कल्याण समाज हो। र यो चाहिँ 2063 सालमा स्थापना भएर होइन, अहिले चाहिँ निरन्तर रूपमा यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यकहरूको यौन स्वास्थ्य प्रबन्ध र मानव अधिकारलाई काम गर्दै आइरहेको छन् होइन। र त्यसमा चाहिँ के अरे जुन चाहिँ भनौँ न यो समुदायको अब यो कति समस्या छ स्वास्थ्य मानव अधिकारको होइन, त्यो हिसाबले गर्दाखेरि त्यही नजरले नै र अर्को चाहिँ हाम्रो यो समाजमा हामीले यो समुदायमाथि हुने लान्छना विभेदलाई कसरी परिवर्तन गर्ने, कसरी न्यूनीकरण गर्ने विषयमा चाहिँ हामी काम गर्दै आइरहेको छौँ।
काम गरिरहनु भएको छ। तपाईँहरूले यो काम सुरुवात गर्नु अघिका दिनहरू र तपाईँहरूले यो काम गर्दै गइसकेपछिको अवस्थाहरू कस्तो छ?
यस्तो छ सर, जस्तै कि सुरुमा मैले चाहिँ काम गर्दाखेरि एक प्रकारको म आफैलाई पनि समुदायको कोही समुदायको भएर गर्दाखेरि होइन, आफूलाई पनि हामीलाई डर थियो होइन, मलाई नै आफूलाई डर लागेको थियो होइन। अब समाजले मेरो बारेमा थाहा पाउला कि, अनि थाहा पाइसकेपछि हाम्रो इष्टमित्रहरू होइन, नाताहरूले छुट्ने हो कि, साथीभाइहरू टुट्ने हो कि होइन, त्यो डरले गर्दाखेरि आफैमा पनि एउटा डर तरास थियो। र अर्को कुरा भनेको अब फेरि के भएर आफूलाई सम्बोधन, आफ्नो यौनिकताको बारेमा त्यतिखेर राम्रोसँग थाहा थिएन, ज्ञान थिएन, किनकि म त अब तराईमा बसोबास गरेको थिएँ त्यतिखेरको अवस्थामा, जसले गर्दाखेरि मसँग धेरै नलेजहरू ज्ञानहरूको अभाव नै थियो त्यतिखेर होइन। र समाजले पनि अब के अरे के गर्ने त होइन, अब फेरि कुनै ठाउँमा जाँदाखेरि फेरि अब ला मेरो बारेमा कसैले थाहा पायो कि आफूमा डर हुन्थ्यो, कसरी मेरो गोपनीयता भङ्ग गरिदियो ला, मेरो घर परिवारले भोलि अरूले नराम्रो गर्ला कि होइन, त्यो हिसाबले गर्दाखेरि हामीले त गाह्रै थियो होइन। र यति भनौँ न, जस्तै कि सुरु अवस्थामा आइसकेपछि त अनि फेरि अब सङ्घ संस्था पनि जाँदाखेरि मलाई अलिक अप्ठ्यारै लाग्थ्यो, किनभने यहाँ के गरेर सम्बोधन गर्ने होइन, त्यहाँ कसरी बुझ्ने मेरो कुराहरू होइन। जस्तो कि आफै पनि कहिले हजुरको अब आफै नै म कहिले काहीँ अब बिसन्चो हुँदाखेरि बिरामी पर्दाखेरि अस्पतालहरू जाँदाखेरि म हेरेको हेरै हुन्थेँ कि त्यहाँ अब जो चाहिँ बुझ्ने खालको मान्छेहरू त्यो त छिटो छिटो सेवा लिन्छ त, अब जुन चाहिँ आफूसँग अलिकति बोल्न नसकेपछि होइन, बोल्न नसकेपछि अनि बोल्न नजानेपछि अहिले हाम्रो त गाह्रै हुन्छ, मलाई नै गाह्रै भएको छ।
अच्छा, अलिकति तपाईँको व्यक्तिगत अनुभवको बारेमा कुराकानी गरौँ, त्यसपछि यो संस्थाका उद्देश्य र कार्यहरूको बारेमा, यसको नीतिहरूको बारेमा पनि हामी कुराकानी गरौँला। जस्तो तपाईँले भन्नुभयो सुरु सुरुमा तपाईँलाई पनि त्रास थियो, डर थियो समाजमा देखिन। वास्तवमा तपाईँ कति वर्षको उमेरदेखि थाहा भयो कि तपाईँ ठ्याक्कै म पुरुष होइन भन्ने कुरो चाहिँ कति वर्षको उमेरदेखि तपाईँलाई थाहा भयो?
यस्तो छ सर, के अरे म जब 5 कक्षामा गएँ सर, 5 कक्षामा गएँ अनि पहिला चाहिँ के के अब न्युजहरू उपन्यासहरू उपन्यास भन्दा पनि एउटा के पो भन्छ, एउटा सरस सलिल भनेको केही एउटा बुक आउँथ्यो नि पहिला इन्डियामा थियो। अनि के के मलाई त्यस्तै हुन्थ्यो, तर मैले आफू चाहिँ खुलेर आएको थिएन त्यतिखेरको अवस्थामा। तर ए यस्तो पुरुष पुरुष पनि यस्तो हुँदो रहेछ, त पुरुष पनि महिला जस्तो हुँदो रहेछ, मैले पत्र पत्रिकामा देख्थेँ, तर आफूले त अब आफू जस्तो साथी भेटाएको थिएन नि त मैले होइन, किनकि अब म आफै घरबाट निस्किँदैन थिएन। त्यो हिसाबले गर्दाखेरि त
घर परिवारले तपाईँलाई छोरै भनेर मानेको, तपाईँ आफूलाई पनि छोरै ठानिरहनु भएको थियो?
सुरु सुरुमा त यस्तो छ सर, म सानैदेखि नै अब के अरे यो अलि महिलाको जस्तो हावभाव गर्ने बच्चैदेखि कि, अनि बुवालाई चाहिँ मन नपराउने, अनि आमाले फेरि मलाई असाध्यै माया गर्ने कि घर परिवारले होइन, अनि भाँडाकुटीहरू खेल्ने, स्कुल अब गएको बेलामा पनि स्कुलबाट आएपछि घरहरू बन्द गरेर अब खेतपाती जान्छ नि बुवा आमाहरू, अब घर नाच्ने, अनि दिदीहरूको लुगाहरू लिपस्टिक लगाइदिने, अनि कतिचोटि कुटाइ पनि खान्थेँ कि मैले पनि त्यतिखेरको अवस्थामा, त्यस्तो पनि मैले भोगेको छु।
ए भनेपछि सानै तपाईँको बाल्यकालबाटै तपाईँको चाहिँ छोरीको जस्तो हाउभाउ थियो, तर बाहिरबाट हेर्दा तपाईँ छोरा जस्तो देखिनुहुन्थ्यो।
हो बाल्य हजुर म पहिला त अलि महिला जस्तै थियो, महिला जस्तै अनुहार थियो त्यो पहिला सानोमा।
ए अनुहार पहिला।
हजुर हो, किनभने हाम्रो यस्तो हुन्छ, पहिला मत मुरन हुन्थ्यो नि हाम्रो होइन, मत कपाल जस्तो कि हामीले यो भन्छ नि के अरे यो मुन्डन हुन्छ नि मान्छे, त्यतिखेर भएको थियो, लामै लामै कपाल थियो।
ए
अनि सानो बच्चामा केटी जस्तै पनि देखिने क्या मैले। अनि
जस्तो बुवा आमालाई चाहिँ छोरी भनेर पहिचान भएको थियो कि तपाईँ जन्मिँदा छोरा भनेर पहिचान भएको?
यस्तो छ, सुरु सुरुमा मलाई त म त जन्मेको त छोरा नै हो, तर मेरो आमाले जहिले मलाई क्वेसन गर्नुहुन्थ्यो कि बरु तपाईँले बरु छोरी भएको हुन्थ्यो, तपाईँको दिदी बरु छोरा भएको हुन्थ्यो, म कति खुसी हुन्थ्यो भनेर।
ए छोरा।
किनकि आमाको सबै कामहरू सघाउने मैले नै हो सानोदेखि कि, त्यो हिसाबले त्यसरी चाहिँ मलाई गर्नुहुन्थ्यो आमाले कि।
ए जन्म चाहिँ जन्मको रूप चाहिँ तपाईँको छोराकै रूप थियो र तपाईँलाई घर परिवारले छोरै भन्थ्यो, तर तपाईँको क्यारेक्टर जुन चल्ने फिर्ने बोल्ने हिँड्ने खाने तरिका चाहिँ केटीको जस्तो थियो।
हजुर हो, एक्टिभिटिजहरू महिलाको जस्तो। हजुर हजुर हजुर।
तपाईँ ठ्याक्कै आफू कति वर्षको हुँदाखेरि चाहिँ म महिला रहेछु, म केटी रहेछु भन्ने कुरो त मतलब त्यस्तो फिल आयो तपाईँलाई?
यस्तो छ सर, म 5 कक्षा हुँदा नै मलाई यस्तो यस्तो हुन्थ्यो, तर मैले चाहिँ भन्न सकेको थिएन कसैलाई।
ए त्यस्तो फिल आउँथ्यो।
हजुर, 5 कक्षा त्यतिखेर कति मेरो 10 वर्षको लगभग 10-11 वर्षको थिएँ कि म त्यतिखेर। अनि स्कुल जाँदा पनि साथीले त कस्तो महिला जस्तो केटी कस्तो आइमाई जस्तै छ, किन लजाउँछ तिमीले, सरहरूले पनि अलिकति जिस्काउँथ्यो कि त्यस्तो गर्ने।
शर्माउने सर होइन टाइपको, बोल्ने कम बोल्ने अनि
हजुर हो, हजुर हजुर। बोल्न त म बाठै बोल्थेँ होइन, तर के अरे अलिकति के अरे यो अलि लचिलोपन बोलीमा होइन, अनि के अरे यो मान्छे कस्तो आइमाई जस्तै बोल्छ हाम्रो त यो देवानन्द भन्थ्यो कि, जसले पनि मलाई यसरी भन्थ्यो कि।
लचिलोपन लचिलोपन
अनि त्यसरी भन्दाखेरि आफूलाई पनि कहिलेकाहीँ बेलामा म किन यस्तो भयो भने आफूलाई पनि मन दुखिन्थ्यो कि पहिला पहिला।
त्यस्तो लाग्थ्यो, खिन्न हुन्थ्यो।
हजुर।
अनि तपाईँको घर परिवारले चाहिँ कति बेला थाहा भयो मेरो छोरा होइन रहेछ छोरी रहेछ भन्ने कुरो चाहिँ उनीहरूलाई कति बेला थाहा भयो?
यसो छ के अरे त्यो छोरी भन्नाले पनि के अरे महिला प्रवृत्तिको रहेछ मेरो छोरा भनेर त्यसरी चाहिँ बुझ्नुहुन्थ्यो, छोरी त भन्दैन थियो। अनि अलि महिला जस्तो भयो मेरो छोरा भन्नुहुन्थ्यो कि उहाँहरूले। अनि मेरो बुवाले त अहिले पनि राम्रोसँग थाहा छैन, तर आमालाई त मेरो बच्चैदेखि थाहा छ, किनकि बुवाले त बुवाको अगाडि त म त राम्रै बोल्छु कि, त्यस्तो अलिक एकदमै थोरै, एकदमै थोरै बोल्छु, न्यून बोल्छु कि।
ए सामान्य हुनुहुन्छ, सामान्य बुवाको
जस्तै कि 5 दिन मैले घरमा बसेन, एक दिन बोल्छु कि, त्यही पनि बोलायो भने मात्र, त्यही भएर त्यति यो नभएको कि उनीहरूलाई त्यति वास्ता नगरेको कि।
त्यस्तो
फेरि हाम्रो थारू समुदायमा त अब कामसँग मतलब हुन्छ, उनीहरू अब इमान्दारी खेतीपाती गर्ने धेरै इन्गेज हुने त्यतातिर, त्यो हिसाबले गर्दाखेरि मलाई चाहिँ खासै तर गाउँघरको मान्छेहरू मलाई चाहिँ के अरे सबैले कोही मान्छे ला त्यसको सखी होला, त्यो सखीको घरमा जाँदा अहिले पनि भन्छ कि कोही साथीहरू मलाई भेट्ला त्यसको सही होला नि, हाम्रो देवानन्द सरको सहेली होला भनेर यसरी नै भन्छ कि छर छिमेकको मान्छे।
काम हो हो। अहिले जे होस् तपाईँ ए मतलब भने चाहिँ गाउँ समाजलाई तपाईँ महिला चाहिँ हो अथवा चाहिँ महिलाको हर्मोन भएको त्यस्तो खालको महिलापट्टिको भन्ने कुरो थाहा छैन अझै पनि?
किनभने मैले धेरैजनालाई थाहा छ गाउँघरको मान्छे, किनकि सानैमा मैले के अरे सानो सानो बच्चा हुँदाखेरि होइन, अब महिलाहरू केटाकेटीसँग खेल्दाखेरि होइन, अब केटाकै गाली गर्नु कि केटीकै गाली गर्थ्यो जसलाई पनि कि, जुन चाहिँ हाम्रो गालीहरू हुन्थ्यो, त्यसले गर्दाखेरि अहिले पनि मलाई कति जिस्काइरहेको हुन्छ साथीहरू कि गाउँ जाँदाखेरि।
ए थाहा छ। ए ए
अनि जस गाली नै तपाईँ त खोइ त पहिला त यस्तो भन्नु, खोइ त अहिले यस्तो भन्नुहुन्न भन्छ। अहिले त अब कति उचाइमा पुगिसकेको छु नि त मैले, त्यो हिसाबले गर्दाखेरि त भन्ने कुरा आएन, जिम्मेवारी भयो।
जिम्मेवारीको हिसाबले सबै कुराले तपाईँ अहिले त ज्ञानको हिसाबले सबै पोख्त भइसक्नुभयो।
हजुर
अनि तपाईँको जब पछिल्लो समय टिन एज सुरु भयो नि, जस्तो 13, 14, 15 हुँदै आउँछ नि, त्यो एजहरूमा तपाईँको एट्र्याक्सन चाहिँ केटाप्रति हुन्थ्यो?
हजुर हो। केटापट्टि मेरो त सानैदेखि थियो कि मैले के अरे यस्तो थियो, तर मैले भन्न नसकेको मात्रै हो, तर के अरे त्यसरी हुन्थ्यो।
भन न सर।
अनि पछि मैले के अरे ठुलो हुँदै जाँदाखेरि अनि के अरे तर मेन कुरा यस्तो भयो सर, के अरे मेरो एट्र्याक्सन भए पनि किनकि म सानैदेखि मेरो सोच र विचारले गर्दाखेरि मैले चाहिँ के अरे त्यो जस आफ्नै यो समुदायको लागि के गर्छु अथवा मनमा यस्तो आउँछ कि म जस्तो अझै समुदायमा के गर्थेँ नि भनेर मनमा आउँथ्यो, नभेटे पनि त्यसरी आउँथ्यो। अनि भरे भविष्यमा गएर के बन्ने होला भनेर यसरी दिमागमा खेलाइराखेको हुन्थ्यो होइन, त्यो हिसाबले गर्दाखेरि खासै यो।
त्यस्तो कुरामा त लाग्नु भएन, तर एउटा पोजिटिभ आकर्षण पनि हुन्छ नि, एउटा चाहिँ भन्छ नि विपरीत लिङ्गप्रतिको आकर्षण एउटा माया मोह भन्ने आफ्नो ठाउँमा छ, तर एउटा हुन्छ नि एउटा लिङ्गको हिसाबले होइन राम्रो दृष्टि बढी सकारात्मक एउटा आकर्षण चाहिँ पुरुषप्रति केटाप्रति नै हुन्थ्यो तपाईँको।
हजुर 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 हजुर, पहिला पहिला त्यसरी हुनुहुन्थ्यो।
अच्छा, यो ठिक छ। अहिले तपाईँ विवाह गर्नुभएको छैन, अविवाहित हुनुहुन्छ?
यस्तो छ मेरो त के भन्नु सर, अब यो त होइन, अब दुःखको कुरा छ होइन। पहिला सानैमा मैले के अरे मेरो सानैमा बिहा भएको हो नि त, घरायसी समस्याले गर्दाखेरि अनि समस्या भइसकेपछि त अब घरमा झझै बिहा गरेर मैले मानेकै थिएन होइन।
ए बाबुआमाले झैँ झैँ बिहा गरिदिनु भयो, मागी बिहा गर्नुभयो?
अनि नमान्दाखेरि अब त्यतिखेर आफूलाई पनि त डर हुन्छ नि, समाजले के भन्ला होइन, बुवा आमाले पनि अब इज्जत बेइज्जत जाने डरले गर्दाखेरि अनि मलाई चाहिँ बिहा जे होस् मेरो एकदमै कम उमेरमा बिहा भएको छ मेरो।
कति वर्षको उमेरमा बिहा भयो?
त्यतिखेर भर्खर कति 18 त्यो 17 त्यस्तै होला समथिङ हो, धेरै उमेर नै नमिल्यो।
ए 17-18 अपरिपक्व उमेरमा विवाह भयो। बुवा आमाको चाहिँ एउटा कारणले विवाह गर्नुभयो।
हजुर
विवाह गर्नुभयो। अब तपाईँको चाहना इन्टेन्सन भनेको पुरुषप्रति छ, तपाईँले अब महिलासँग जीवन बिताउनु पर्नेछ।
हजुर।
त्यति बेला चाहिँ कस्तो महसुस गर्नुभयो?
अब यस्तो हुन्छ नि सर, अब के अरे मान्छेहरूलाई त हुन्छ नि, अब के अरे अब जो चाहिँ म जस्तै कि आफ्नो अधिकार कुरा गर्दा गर्दा फेरि अब आफूले कसैको चेलीबेटीलाई घरमा ल्याइसकेपछि त अनि के अरे उसको पनि त अधिकारको कुरा गरिदिनुपर्छ नि त मैले होइन। त्यो हिसाबले गर्दाखेरि जस्तो राम्रै छ मेरो, त्यस्तो त्यस्तै छ भयो।
राम्रै छ। छोराछोरी छ कि छैन तपाईँको?
मेरो एउटा छोरा मेरो छोरी छ कि, छोराछोरी छ।
छोरा र छोरी छ? छोरा छोरी छ, अति राम्रो।
हजुर,
कति वर्षको छोराछोरी छ?
छोरा चाहिँ सी पास गर्नुभयो योपालि, अनि काठमाडौँ जानुभएको छ। त्यही अब सुरुमा यहीँ राखेर भेटनेरी डक्टर पढाउनलाई, अनि के अरे छोरी चाहिँ सेभेनमा हुनुहुन्छ, दुइटै छोरा चाहिँ होस्टेलमा हुनुहुन्छ कि।
ए छोराछोरी। एउटा कुरा अलिकति यो आम मान्छेले, आम दर्शकहरूले नबुझेको कुरा के हो भने पुरुषको स्वरूप भए तापनि इच्छा चाहना छोरी मान्छेको जस्तो हुन्छ, मन, हृदय, स्वभाव होइन, तर छोराछोरी पनि हुनु हुँदो रहेछ नि त। यो कुरामा चाहिँ अलिक कन्फ्युज भयो,
यस्तो छ सर, जस्तै कि के अरे यो कस्तो भयो भने भन्दाखेरि त हजुरको त अब के अरे एउटा त मान्छेले त अब जसको बालबच्चा हुँदैन त्यो त अब कति अब टेस्टी बिभेर त्यसको त अलिक थुप्रै कारणहरू हुनसक्छ नि त होइन।
गाह्रो।
जस्तै किनभने अब एउटा के अरे एलजिबिटी समुदायको व्यक्तिहरूले, कोयर समुदायको व्यक्तिहरूले एउटा महिलासँग बिहा गर्यो भने कति दुःख हुन्छ होइन। त्यसमा त अब कति पीडाहरू पनि छ होइन एक प्रकार, किनकि आफ्नो चोइस होइन नि त त्यो होइन। अब बिहा भइसकेपछि, विपरीत लिङ्ग बिहा भइसकेपछि त अब त बालबच्चा चाहिन्छ, हरेक कुराहरू चाहिन्छ व्यक्तिको। अब अनि म मात्रै नभएर कति हाम्रो यस्तो समुदाय व्यक्तिहरू जसले चाहिँ के अरे अब विभिन्नहरू के अरे अल्कोहलहरू युज गर्ने, अनि त्यस पछाडिको धेरै कुराहरू, अनि तर जुन चाहिँ तत्कालको लागि उसले चाहिँ शारीरिक सम्बन्ध हुन्छ त होला, तर सधैँको लागि त्यो चाहिँ त्यतातिर चाहिँ हुँदैन। त्यसको एकछिनको लागि त्यसरी होला होइन, तर सधैँको लागि चाहिँ त्यस्तो रहँदैन।
ध्यान हुँदैन।
आफूले जे छ त्यसमै बस्नुपर्छ, फेरि त्यही दुनियाँमा फर्किनुपर्छ।
त्यही दुनियाँ फर्किनु पऱ्यो, किनकि समाजको नियम कानुनलाई पनि प्रचलनलाई पनि मान्नु पर्यो होइन।
हजुर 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 हजुर,
तपाईँको छोराछोरी त तन्दुरुस्त छ, उनीहरूको जुन जेनेटिकल्ली मतलब त्यो असर छैन, जस्तो कि छोरामा छोरै होइन जिन्छ, छोरीमा छोरीमै जिन्छ।
राम्रै छ सबै। हजुर, छैन, केही छैन। छोरी जस्तै छ, छोरीमा छोरी जस्तै छ, छोरी जस्तै छ।
ओके, अति राम्रो, बधाई।
यस्तो हुन्छ नि त सर, के अरे अब यसरी अब भनौँ न, जस्तो कि अब ऊ ट्रान्सजेन्डर हो, किनकि तराई जस्तो हाम्रो धेरै जस्तो ट्रान्सजेन्डर विवाहित नै हुनुहुन्छ। किनभने अब तपाईँलाई थाहा भएकै होला, जसलाई हामी नटुवा भन्छौँ तराईतिर नै कति हुन्छ, धेरै जसो ट्रान्सजेन्डरले किन बिहा हुन्छ भन्दाखेरि त उसले घर परिवारले होइन अनि बिहा गराइदिन्छ। कतिले यौनिकताको बारेमा थाहा हुँदैन, कति के हुँदैन। अब किनभने बालबच्चा बनाउनु जन्माउनु त कुनै ठुलो कुरा होइन, किनभने कसरी हुन्छ त्यो त अब त भन्नै परेन नि त, त्यो कुरा त आफैले बुझ्नुपर्ने कुरा हो नि त्यो त होइन।
हो हो हो,
त्यो हिसाबले गर्दाखेरि त्यसरी नै हुँदो रहेछ। अनि समस्या त छ नि यो समुदायलाई, जस्तै जो जति पनि के अरे यो समुदायका व्यक्तित्वहरूले सायद विवाह गर्नुभएको छ, उहाँहरूलाई त केही न केही त समस्या छ, कुनै न कुनै समस्या छ।
समस्या छ।
किनभने उसको त दोहोरो दोहोरो जीवन बिताइराख्नु भएको छ नि त होइन, त्यसले गर्दा।
तपाईँको हर्मोनको कारणले तपाईँको श्रीमतीसँग कतिको खटपट हुन्छ?
हजुर, त्यस्तो त हुँदैन, म कहिले झगडा गर्दिनँ कसैसँग।
हो, श्रीमतीलाई थाहा छ तपाईँको बारेमा, प्रश्न थाहा छ।
थाहा छ, थाहा छ, ऊ महिला जस्तो छ भनेर उसलाई थाहा छ नि।
त्यो तपाईँले बिहा गरिसकेपछि कति समयपछि श्रीमतीलाई थाहा दिनुभयो यो कुरा, अथवा उनले थाहा पायो?
ऊ त पहिल्यैदेखि थाहा थियो त, पहिल्यैदेखि थाहा थियो त।
ए, उनलाई पनि पहिल्यै थाहा थियो।
गाउँघरको मान्छे सबैलाई थाहा भएपछि उसलाई थाहा नहुने कुरा हुन्छ त।
ए, भनेपछि नजिकै चिनजानको बिहे गर्नुभयो?
होइन, टाढै चिनजानको त बिहा थिएन होइन, मागिने बिहा हो बुवा आमाले। अनि त्यसपछि बिहा त अब गराइदिनु भयो, तर थाहा थियो, पहिल्यैदेखि थाहा थियो।
पहिल्यै थाहा थियो। श्रीमती जब पक्कै पनि श्रीमती माग्न जाँदाखेरि, केटी माग्न जाँदाखेरि मेरो छोराको असली रूप अथवा वास्तविकता यस्तो हो भन्ने कुरो त भन्ने कुरा आएन, तर भित्राइसकेपछि मात्रै उसले थाहा पायो तपाईँको श्रीमतीले, होइन त?
आएन आएन, त्यो त आफूले महसुस गर्ने कुरा हुन्छ नि त। अनि पहिल्यैदेखि थाहा थियो, थाहा थियो।
ए, थाहा थियो।
तपाईँको त तपाईँको बिहान केटा त कस्तो केटी जस्तै छ, केटी जस्तै बोल्छ भनेर भन्नुहुन्थ्यो त्यसरी।
त्यस्तो हो है। त्यो तपाईँलाई सबै कुरो थाहा पाएर तपाईँको श्रीमतीले स्वीकार्यो भनेपछि तपाईँको श्रीमती नि महान हुनुहुन्छ होइन अहिले?
हो, ऊ पनि एक्लै छोरी होइन, अनि के अरे अनि राम्रै अब घरको होइन, राम्रो चलाइरहेको छ।
अनि उनले राम्रोसँग अहिले घरबार राम्रो चलाए, अब छोरामा छोरा छोरीमा छोरी होइन।
हजुर,
कहिलेकाहीँ भन्दैन अब महिलाको एउटा आकर्षण, एउटा चाहना, इच्छा चाहना चाहिँ, इच्छा चाहना त एउटा हुन्छ नि त।
यस्तो हुन्छ सर, यस्तो छ सर, त्यस्तो चाहिँ हजुर हजुर हुन्छ, तर त्यस्तो कुरा चाहिँ हाम्रो हुँदैन। मेन कुरा भनेको के, आफूले आफूलाई आफ्नो घरपरिवारले कसरी सम्झाउन सकेको छ त होइन, कसरी मोटिभेसन गर्न सकेको छ, कसरी बुझाउन सकेको छ, त्यसमा भर पर्ने कुरा हो नि त होइन। नत्र अहिले पनि अब कतिपय तपाईँहरूले पनि सुन्नुभयो होला, कति अब कतिको श्रीमतीले के अरे त अब मेरो श्रीमान अब ट्रान्सजेन्डर हो अनि अथवा मेरो श्रीमान एमएसएम हो के हो भनेर थाहा पाएपछि कति सुसाइड पनि त गरेका छन् होइन। तर त्यो चाहिँ कहाँ त्यो गल्ती हुन्छ भन्दाखेरि आफूले आफूले जब यो समुदाय बनिसकेपछि बिहा गरिसकेपछि त्यो त बुझाउने त आफैमा हुन्छ नि त, म के हो, म कस्तो हो होइन। किनभने हाम्रो समाज भनेको त इज्जत बेइज्जतसँग जोडेको समाज हो नि त होइन। व्यक्तित्व सोच होइन, यसलाई के गर्नुपर्छ जुन छ त्यतातिर हो नि त।
यो कुरा छ। मतलब अलिकति यो कुरा अब किनकि दर्शकको चासोको विषय पनि छ, यो व्यवहारिक कुरा हो, हुन त सोध्न कति उपयुक्त हुन्छ। जस्तो एउटा इच्छा आकाङ्क्षाको कुराहरू हुन्छ नि, जस्तो श्रीमान श्रीमती एकअर्काको परिपूरक हो, एउटा शारीरिक कुराहरू, एउटा चाहना हुन्छ नि, त्यो कुरा चाहिँ तपाईँले आफ्नो श्रीमतीको इच्छा आकाङ्क्षा चाहिँ परिपूर्ति गर्ने कुरामा तपाईँ कतिको चुक्नु भएको छ?
हजुर मैले चुकेको छैन सर, किनभने अब यस्तो हुन्छ, अब किनकि कामको सिलसिला ऊ पनि आफ्नो काम व्यस्त, म आफ्नो काम व्यस्त, किनकि त्यो चाहिँ के अरे त्यो मान्छेको कतिखेर मान्छेलाई कुनै कुराको चाहना हुन्छ जब ऊ फ्री हुन्छ होइन, हामी फ्री नै हुँदैन कहिले, यता नि काममा व्यस्त छ, हरेक काममा बिजी।
बिजी हुन्छौँ त आवश्यक अनुसार तपाईँले श्रीमतीको इच्छा आकाङ्क्षा चाहिँ परिपूर्ति गर्नु भएको छ।
अनि मेन कुरा भनेको यस्तो सर, यो प्रश्न सोध्नुभन्दा पनि मेन कुरा के बुझ्नुपर्छ हाम्रो समाजको व्यक्तित्वहरूले, एलजिबिटीकै बारेमा पहिला बुझ्न जरुरी छ होइन। लेसिबियन भनेको के हो, गे भनेको के हो, बाइसेक्सुअल भनेको के हो, ट्रान्सजेन्डर, किनभने बाइसेक्सुअलमा त हजुरको त अब जस्तै उसको श्रीमती पनि छ र अर्को पुरुष पनि ट्रान्सजेन्डर अथवा एमएसएम पार्टनर छ, त्यस्तो हुन्छ त दुवै लिङ्ग पनि
ओके ओके, हामी अब ल ल, यसको बारेमा तपाईँले प्रश्न गरिदिनुहोस्। जस्तो यो लैङ्गिक चाहिँ नि जुन किसिमको यौनिकताको कुरा छ, यो यौनिकताका बारेमा जस्तो मान्छेले बुझ्ने भनेको महिला पुरुष आम मान्छेले, तर यो महिला पुरुषभित्र पनि विभिन्न होइन प्रकारको हुँदो रहेछ, यसको बारेमा प्लिज क्लियर गरिदिनुहोस्।
हजुर हजुर हो, छ छ छ छ यस्तो छ के अरे जसलाई चाहिँ हामीले के अरे यौनिकता लैङ्गिक अल्पसङ्ख्यक भनेको सुरुमा चाहिँ हामीले एलजिबिटी नै बुझ्नुपर्छ, लेसिबियन होइन। यस्तो महिला जो चाहिँ के ऊ शारीरिक रूपले महिला भए पनि मानसिक रूपले महिला भए पनि ऊ महिलाप्रति नै आकर्षण हुने, त्यसलाई चाहिँ हामीले महिला समलिङ्गी भन्छ होइन।
महिला समलिङ्गी हजुर,
अनि गे भनेको तपाईँको गे भनेको पुरुष समलिङ्गी, जो चाहिँ एउटा पुरुष छ होइन, ऊ शारीरिक रूपले मानसिक रूपले भावनात्मक रूपले ऊ पुरुषसँग नै आकर्षित हुन्छ भने त्यसलाई हामीले चाहिँ पुरुष समलिङ्गी भन्छ होइन।
पुरुष समलिङ्गी
हजुर, पुरुष समलिङ्गी भन्छ। अनि बी भनेको तपाईँको बाइसेक्सुअल होइन, एउटा यस्तो पुरुष छ जो उसको श्रीमती पनि छ घरमा होइन, र अर्को चाहिँ के अरे उसको पार्टनर पनि छ होइन, जस्तो कि एलजिबिटी समुदाय ट्रान्सजेन्डर अथवा एनी जस्तो दुवै लिङ्गप्रति आकर्षण हुने महिला पुरुषलाई हामीलाई बाइसेक्सुअल हुन्छ। जस्तै कि कसै कसैको कस्तो हुन्छ, जस्तै कि कतिपय महिलाहरूको उसको श्रीमान पनि छैन र त्यो महिला चाहिँ अर्को महिला लागिरहेको हुन्छ होइन, त्यसको लागि बाइसेक्सुअल भयो नि त, त्यसरी पनि त हुनसक्छ नि त होइन।
हो एकदम हो यो
जस्तै कि अब मेरो सन्दर्भमा भन्यो भने त अब मेरो पुरुष पार्टनर पनि छ, मेरो महिला छ त म बाइसेक्सुअलमा पऱ्यो नि त होइन, त्यसरी भयो नि त होइन। त्यसरी चाहिँ हुन्छ यो समुदायको व्यक्तिहरू। अब आयो भनेको इन्टरसेक्स त बुझि नै हाल्नु भयो होइन,
एउटा पुरुष भएर पुरुषसँगै आकर्षित हुने समलिङ्गी, अथवा महिला भएर महिलासँगै आकर्षित हुने अथवा महिलासँगै सम्बन्ध बनाउन चाहने त्यो समलिङ्गी भयो।
समलिङ्गी भयो, महिला समलिङ्गी, हजुर हजुर,
एउटा महिला भएर पुरुषसँग पनि आकर्षित हुने, महिलाप्रति पनि आकर्षित हुने, अथवा पुरुष भएर महिलाप्रति पनि आकर्षित हुने, यो चाहिँ समान बराबर आकर्षित हुन्छ कि अथवा अलिकति बढी अलिकति कम हुन्छ?
महिला त्यसलाई बाइसेक्सुअल। यस्तो हुन्छ सर, त्यो त आफैमा भर पर्ने कुरा हो। जस्तै कि हो, त्यो त आफूको आफ्नै मानसिकतामा भर पर्ने, म कोसँग आकर्षित हुन्छ होइन।
मानसिक।
अनि जस्तै कि अब कोही अब हुन्छ नि यौनिकता सेक्सुअल ओरिएन्टेसनको कुरा, यौन अभिमुख गर्ने कुरा, कोही अब पुरुषप्रति नै आकर्षण होला, अनि कोही मान्छेले महिलाप्रति आकर्षण हुन होला। जस्तै कि अब हेट्रोसेक्सुअलको कुरा गर्ने, जस्तै कि हेट्रोसेक्सुअल भनेको हजुरको ऊ पुरुष छ महिलाप्रति आकर्षण हुन्छ, महिला छ पुरुषप्रति आकर्षण हुन्छ होइन। तर कस्तो हुन्छ भन्दाखेरि हामीले के बुझ्नुपर्छ एउटा समाजले भन्दाखेरि, जस्तै कि अब यो जुन हेट्रोसेक्सुअलले कहिलेकाहीँ तपाईँको यो ट्रान्सजेन्डर अथवा कोही समलिङ्गी बिहेभियर गर्छ, त्यो चाहिँ बिहेभियरमा पऱ्यो कि सर, यो बिहेभियरमा पऱ्यो, किनकि जति पनि तपाईँको यो शारीरिक सम्बन्धको कुरा हुन्छ त्यो सब बिहेभियरमा पर्छ। जस्तै कि अब भनौँ न कोही मान्छे अब मानव ऊ हेट्रोसेक्सुअल प्योर हेट्रोसेक्सुअल किन नहोस्, अब वैदेशिक रोजगारमा गएको छ, कोही विभिन्न डिपार्टमेन्ट लामो समय बस्नु भएको, घर छोडेर बस्नु भएको, श्रीमती छैन भने अनि त्यस्तो व्यक्तिहरू त प्रयोग गर्न सक्छ नि त, त्यस्तो व्यक्ति पऱ्यो साथीभाइ होला भनेर मान्छे बुझ्छ। अनि त्यो हिसाबले गर्दाखेरि त्यसलाई त नराम्रो दृष्टिले पनि हेरेन कसैले। अब कुनै केटी नै घरमा ल्यायो होला, त्यसले त बिग्री यस्तो भयो भने अनेक कुरोको क्वेसन आउँछ होइन। जस्तै त्यही समुदायको व्यक्तिहरू कोही अब पुरुष समलिङ्गी छन्, कोही अब आकर्षित भयो, अब यौन सम्बन्ध त्यो त भएन नि त होइन, त्यसलाई चाहिँ बिहेभियरमा गन्ती हुन्छ सर, त्यो बिहेभियर।
बिहेभियरमा हो।
किनकि तपाईँको यो ट्रान्सजेन्डर भनेको जुन चाहिँ अब जन्मेकै अब के अरे पुरुष भयो महिला जस्तो हुन्छ, उसको लैङ्गिक हरेक लैङ्गिक प्रस्तुति हेरेर समाजमा, अनि त्यो ट्रान्सजेन्डर हुन्छ होइन, ट्रान्सजेन्डर महिला हुन्छ। जुन चाहिँ ट्रान्सम्यान भनेको जुन चाहिँ ऊ जन्मेको महिला हो तर ऊ हुर्किने बढ्ने क्रममा चाहिँ ऊ पुरुषप्रतिको उसको हावभाव छ, एक्सपिरियन्स छ भने ऊ चाहिँ ट्रान्सम्यान हुनुभयो कि, त्यसरी हुन्छ। तर हामीले एमएसएमको हामीले काम गरेर अहिले चाहिँ धेरै जसो उच्च जोखिममा भनेको एमएसएम ट्रान्सजेन्डर, एमएसएम ट्रान्सजेन्डर किन रिस्कमा पर्छ त उनीहरू होइन त? त्यो अब धेरै कुराहरू त्यसमै रिजनहरू छन् उनीहरू, किनभने तपाईँको अब यो एमएसएम बिहेभियर तपाईँको अब एनल सेक्सहरू उनीहरूको हुन्छ, धेरै च्यात्ने फाट्ने हुन्छ होइन।
किन पर्छन्? किन पर्छन् त?
अनि जसले गर्दाखेरि हजुर के अरे ब्लिडिङको कुराहरू आउन सक्छ उनीहरूलाई, जस्तो कि अब त्यो कुरा भयो। अनि त्यो सँगसँगै अब यो अब कतिपय मान्छेहरू सोच हुन्छ नि के अरे ए शारीरिक सम्बन्ध के अरे पुरुष पुरुष बिच के एचआइभी सर्छ, नकारात्मक सोच नि त कति कुरा, त्यसले पनि त हो नि होइन। त्यो हिसाबले गर्दा उनीहरू रिस्कमा पर्छ। र दोस्रो रिजन भनेको जस्तै कि अब के अरे अब ऊ श्रीमतीसँग, श्रीमती पनि घरमा छ, उसको केटा पार्टनर पनि छ त, अब कोही कारणवश के उसलाई अब कोही बिरामी नै पऱ्यो भने त श्रीमतीलाई सर्ने त चान्स छ नि त त्यो बेलामा होइन।
चान्सेस छ।
तर धेरै जसो व्यक्तिको नकारात्मक सोच छ नि त कि पुरुष पुरुष बिच यौन सम्पर्क त एचआइभीहरू सर्दैन, यौन रोगहरू सर्दैन, अरू बिमारीहरू सर्दैन भन्ने सोच छ नि त। त्यो हिसाबले गर्दा त्यो चाहिँ परिवर्तन गर्नुपर्छ सर्छ, तर नकारात्मक छ नि त हाम्रो समाजमा होइन, त्यो कुराहरू होइन, त्यसरी हुन्छ।
त्यो त स्वाभाविक रूपले सर्छ। यौन सम्पर्क गरिसकेपछि यदि पुरुषसँग एचआइभी छ र पुरुषसँगै पुरुषले यदि सम्भोग गर्छ, सम्बन्ध कुनै पनि प्रकारले बनाउँछ भने त्यो त एचआइभी सर्ने नै भयो, किनकि रगतसँगको कनेक्सन भइहाल्छ होइन, ब्लडसँग कनेक्सन छ भने
हजुर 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 हजुर। यदि ऊ एचआइभी सङ्क्रमित छ भने, यदि छैन भने त सर्ने कुरा आएन नि त।
त अब देवनारायणजी, तपाईँ त अहिले त अब यो समाजसेवा एउटा चाहिँ अभियन्ताकै रूपमा लागिपर्नु भएको छ।
हजुर।
अझै यहाँ तपाईँहरूको चाहिँ एउटा स्थायी एउटा अफिस खोलेरै तपाईँहरूले काम गरिरहनु भएको छ, अति राम्रो काम हो। अहिले यो चाहिँ इटहरीको हकमा जस्तो अहिले तपाईँहरूले एउटा एक खालको र्याली पनि गरेको हामीले दिएका थियौँ, त्यो कस्तो खालको र्याली हो?
यसो सर, अहिले चाहिँ हाम्रो यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यकको हाम्रो प्राइड मन्थ चलिरहेको छ जुनभरि। हुन त हामीले वर्षभरि नै मान्ने हो, तर स्पेसली चाहिँ हामीले जुन महिनालाई हामीले फोकस गरेर मानेको छ। यो कसरी सुरुवात भयो भन्दाखेरि त 1969मा चाहिँ के अरे यो अमेरिकाको न्युयोर्क सहरमा एउटा एमएसएम गे रात्रि क्लब थियो होइन। अनि त्यो गे रात्रि क्लबमा पुलिसहरूले छापा मारेर होइन, अनि उहाँहरूलाई थुन्नु भएको थियो, पक्रिनु भएको थियो। तर एस्टोनवाल भन्छ त्यसले, एस्टोनवाल नाम भएको। अनि त्यहाँ भइसकेपछि त्यसमा चाहिँ 5 दिनसम्म चाहिँ निरन्तर रूपमा आन्दोलन चल्यो। के का लागि चल्यो भन्दाखेरि त उसको सामाजिक न्याय र मानव अधिकारको लागि होइन। के छ त मेरो, मैले पनि अधिकार पाउनुपर्छ, मैले पनि सामाजिक न्याय पाउनुपर्छ भन्ने उद्देश्यले नै त्यहाँ चाहिँ आन्दोलन भइसक्यो। र 1970मा आएर फेरि अमेरिकाको विभिन्न सहरहरूमा चाहिँ यो प्राइड मन्थ भनेर एलजिबिटीको हामीले पनि देखाउनको समाजलाई कि हामी पनि यो समाजमा छौँ, हाम्रो पनि अस्तित्व छ, हामीलाई पनि न्याय चाहिन्छ र हाम्रो पनि मानव अधिकार छ, किनकि हामी एउटा मानव हो भन्ने हिसाबले गर्दाखेरि त्यसरी नै चाहिँ हामीले मनाइरहेको छ। र दोस्रो कुरा भनेको यो समुदायप्रति पनि त्यतिखेरको अवस्थामा लान्छनाहरू, विभेदहरू होइन, अब के अरे थियो नि त त्यतिखेरको हिसाबले, त्यो हिसाबले गर्दाखेरि त्यो न्यूनीकरण गर्नको लागि पनि गर्नुभएको रहेछ नि त यो कुराहरू होइन। र अर्को कुरा भनेको अब अहिले चाहिँ अब त्यो 1970 पछि अहिले त अब विश्वव्यापी रूपमा मनाउन थालेको छ होइन यो विषयमा। अनि जसमा अब जसलाई थाहा छैन, जस्तै कतिपय समुदायको साथीहरू कुण्ठित भएर बसेका छ हाम्रो समाजमा होइन, उसलाई कतिपय थाहा छैन, लुकेर बसेको छैन। किनकि यो तपाईँको यो प्राइडले गर्दाखेरि त उहाँहरू खुल्ने एउटा वातावरण प्लेटफर्म बन्यो नि त। किनकि अब उसले मानसिक तनावमा गुज्रिने भन्दा पनि त साथीभाइको साथ र सहयोगले त राम्रो गर्न सक्छ नि त होइन, समाजमा राम्रो काम पनि गर्न सक्छ, उसले राम्ररी पढ्न पनि सक्छ उसले। किनभने जब उसले साथ चाहिँदैन भनेपछि ऊ त मानसिक तनाव नपढ्न सक्छ न, के गर्छ भोलि चाहिँ सुसाइड गरेर चाहिँ मर्न सक्छ। त्यो हिसाबले गर्दा यो प्राइडले त एउटा त सांस्कृतिक रूपमा सांस्कृतिक संस्कृति झल्क्यो नि त समाजमा होइन, ए हाम्रो पनि समाजमा रहेछ नि त यो व्यक्तिलाई पनि हामीले केही अधिकारहरू दिनुपर्छ नि त होइन। त्यो हिसाबले गर्दा नै हामीले चाहिँ यसरी चाहिँ गरेको हो यो र्याली
ए भनेपछि एक खालको यो एउटा सामाजिक न्यायको लागि यो एवारनेस हो होइन, यो जनचेतना हो, यो अभियान।
सामाजिक न्यायको लागि। हजुर
अब एउटा कुरा भनिदिनुहोस्, धेरै नबुझेका कुरा, कतिपय कन्फ्युजनका कुरा, दुविधामा चाहिँ धेरै आम जनता नै हुन्छ क्या, जो नर्मल मान्छे नै यो समुदायप्रति बढी चाहिँ के छ भने जिज्ञासु पनि बन्छ, कसरी हुन्छ होला, के भएर हुन्छ होला, के पारा हुन्छ होला भन्ने थुप्रैलाई जिज्ञासा छ।
हजुर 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 हजुर
जस्तो कस्तो अवस्थामा चाहिँ एउटा बच्चा जब उसको चाहिँ पेटमा होइन हुँदाखेरि नै यो असर त सायद हुन्छ होला, जस्तो हर्मोनको विकास त पेटबाटै हुन्छ नि त होइन, त्यो कस्तो कस्तो अवस्थामा चाहिँ यदि छोरा भएर जन्मिएर पनि उसको शरीरमा जिनमा चाहिँ तपाईँको के छ भने महिलाको चाहिँ त्यो केटीको चाहिँ हर्मोन हुने, अथवा केटी भएर सर्लक्कै जन्मिँदा पनि केटाको चाहिँ हर्मोन भएर जन्मियो, यो चाहिँ कस्तो अवस्थामा, यो यसको वैज्ञानिक कुराहरू कस्तो छ?
हजुर। यस्तो छ सर, के अरे यसको लागि त अब डक्टरसँग नै कुरा, किनकि म त डक्टर त होइन नि, होइन, त्यो कुरा त डक्टरलाई लिएर थाहा हुन्छ नि त होइन, त्यो डक्टरलाई नै सोध्नुपर्छ यो विषयमा चाहिँ।
डक्टरलाई सोध्नु, डक्टर सोध्नु। ओके, हामी यो यसको बारेमा स्पेसलिस्ट जो डक्टर हुनुहुन्छ त्यसको बारेमा हामी कुराकानी गर्ने नै छौँ।
हजुर।
अब तपाईँसँग कुराकानी गरिरहँदाखेरि अब अहिलेसम्म तपाईँहरूले यो चाहिँ मानव कल्याण समाज सुनसरी इटहरीले गरेका अहिले चाहिँ महत्त्वपूर्ण कार्यहरू के के छन् भनिदिनुहोस्।
यसो सर, अहिले चाहिँ हामीले काम गऱ्यो भनेको विशेष गरिकन हामीले त कतिवटा क्षेत्र छैन, त्यो मध्येकोमा चाहिँ हामीले धेरै फोकस भनेको ह्युमन राइट्स अनि एचआइभी प्रिभेन्सन केयर ट्रिटमेन्ट हो सर होइन। र अर्को कुरा भनेको हामीले केमा अलि फोकस गरेको छौँ भने अहिले हामीसँग समानगिरी पनि छ होइन। समानगिरी भनेको कोशी प्रदेशको सुनसरीको इटहरीमा हाम्रै यता समानगिरी छ। त्यहाँ कस्तो छ भन्दाखेरि त्यो समानगिरीमा घरबाट निकालेको होइन, वयस्क वृद्ध वृद्धा होइन, अब कसैलाई के अब एचआइभी सङ्क्रमित भएकै कारण कोही मानसिक तनाव त्यो व्यक्तिहरूलाई चाहिँ हामीले राख्न मिल्छ होइन।
ए तपाईँहरूले त्यस्ता व्यक्तिहरूलाई चाहिँ ओत दिनुहुन्छ?
त्यो कुरा भयो। अब त्यसको पनि हाम्रो नियम छ कति दिनसम्म राख्ने नराख्ने होइन, त्यसरी छ। र त्यो आइसकेपछि हामीसँग थुप्रै के अरे यो मेन्टल हेल्थको के अरे हाम्रो कन्सल्टेन्ट डक्टर पनि हुनुहुन्छ होइन, यता हाम्रो बिर्तामोड हस्पिटलबाट आउनुहुन्छ, अनि बिर्तामोडबाट आउनुहुन्छ सर। अनि त्यसपछि अनलाइन पनि काउन्सिलिङ हुन्छ र हाम्रो केस म्यानेजर हुन्छ, उहाँले पनि मेन्टल हेल्थको काउन्सिलिङ गर्नुहुन्छ होइन। र मेन कुरा भनेको हामीले यो अहिले चाहिँ हामीले यो मेन भनेको हामीले के अरे यो मिडिया एडभोकेसी त अब भइ नै हाल्यो, मिडियासँग लबी गर्ने, जस्तै हजुरहरूले आउनु भएको छ त्यस्तै अरू अरू मिडियाहरूसँग कसरी बोलिदिने, हाम्रो बारेमा कुराहरू राख्ने भने त्यहाँ सम्बोधन गर्ने। र दोस्रो कुरा भनेको हाम्रो इन्कम जेनेरेसनको कामहरू हामीले गरिरहेको छौँ। इन्कम जेनेरेसन भनेको तपाईँहरूलाई थाहा छ, इटहरी क्षेत्रमा अहिले चाहिँ के अरे त्यो कोशी प्रदेशको भनौँ पूर्वाञ्चलको मेन जक्सन भनेको होइन अब सेक्स वर्करहरूको, ट्रान्सजेन्डर सेक्स वर्करहरू चाहिँ होइन। अब त्यो सेक्स वर्करमा को लागि पनि त अब कति अब समस्याहरू छ होइन, अब विभिन्न के तपाईँको थुन्ने टोक्ने गरिरहेको छ होइन।
एकदमै एकदमै इम्पोर्टेन्ट कुरा तपाईँ निकाल्नु हो। मैले यो प्रश्न सवाल पनि गर्न चाहेको हो। जस्तो सेक्स वर्करहरूको कुरामा चाहिँ यो नेपाल अब सरकारले वैधानिक रूपमा त यो मान्यता प्राप्त छैन, तर अहिले कसरी चाहिँ काम गरिरहेको छ?
छैन छैन छैन,
कतिपय हामीले देख्छौँ रात साँझमा यो तेस्रो लिङ्गी समुदायहरू होइन, अब कस्तो छ त उहाँहरूको सुरक्षाको काम गर्ने वातावरण कस्तो छ?
यस्तो छ सर, के अरे अहिले त अब भनौँ न अब के अरे हामी त एउटा सानो अफिस खोलेर बसेका उनीहरूको राइट्सलाई होइन, अब सबैलाई जागिर नदिन नसके पनि होइन, अब उहाँहरूको व्यवस्थापन गर्नको लागि चाहिँ होइन गाउँपालिका नगरपालिकाहरूसँग हामीले केही बजेटहरू एलोकेट गरेको हुन्छ, जस्तै अब सिलाइ कटाइको तालिमहरू भयो होइन, होटल म्यानेजमेन्टको कुराहरू भयो, ड्राइभिङको तालिमहरू भयो। अहिले भर्खरै चाहिँ हाम्रो यो गएको आर्थिक वर्षमा चाहिँ हामीले सामाजिक विकास मन्त्रालयको आर्थिक सहयोगमा चाहिँ हामीले होटल खोलेको छ हामीले बिपी चोकमा होइन, बिपी चोकमा यहीँ नजिक हुनुहुन्छ नि, त्यहाँ चाहिँ हाम्रो उहाँ चाहिँ सेक्स वर्कर हुनुहुन्थ्यो, तर किनकि यो खास भनेको त्यो परिवर्तनको लागि दिएको हो नि त, जस्तै कि अब सेक्स वर्कर नगरोस् होइन, अब किनकि मान्छे त अब किन हाम्रो समाजमा एउटा के धारणा छ, किन यो लुगा लगाएर भने मात्रै सेक्स वर्कर हुन्छ अथवा लुगा लगाएर मात्रै ट्रान्सजेन्डर होइन नि त्यो त होइन।
परिवर्तन होइन।
मान्छेको त अब कोही लुगा लाउँछ कोही लाउँदैन होइन त। त्यो हिसाबले गर्दाखेरि त कति सेक्स वर्कर दुई तिनजना साथीहरूले अहिले चाहिँ सबै चाहिँ आफ्नो बिजनेसहरूमा लागिपर्नु भएको छैन। त्यसरी नै व्यवस्थापन गर्दै अब एकजना साथीले हामीले ल म गर्दिनँ यो काम, म सिलाइ कटाइ गर्छु भने उहाँहरूलाई हामीले सिलाइ कटाइ इटहरी उपमहानगरपालिकाकै सहयोग हामीले सिलाइ कटाइ पनि दियौँ उहाँलाई होइन, उहाँले पनि राम्रोसँग व्यवसाय गरिराख्नु भएको छ उहाँले होइन। त्यो कुरा भयो। र त्यो सँगसँगै अहिले चाहिँ किनकि अब म भनौँ न लगभग आएको कति 6 वर्ष भयो मलाई सुनसरी जिल्लामा कोभिडकै भरमा आएँ, अनि 2-2.5 वर्ष मलाई कोभिडले नै खाएँ होइन। त्यसपछि कोभिड खाइसकेपछि अब मलाई त यहाँको सिनारी बुझ्नलाई त 1 वर्ष लाग्यो होइन, ठ्याक्कै 4 वर्ष त। अब यो वर्षदेखि मैले मजाले 1-2 वर्षदेखि मजाले म काम गरिरहेको छु, सबैले चिनजान गर्ने क्रममा कोअर्डिनेट सहकार्य गर्ने सबैसँग मैले गरिरहेको छु। र सकेसम्म भनौँ न यो सुनसरी जिल्लामा जति पनि पालिका गाउँपालिका छ, उपमहानगर छ, धेरै जसो ठाउँमा चाहिँ हामीले चाहिँ यो संस्थाको लागि चाहिँ यो समुदायकै उद्धारको लागि चाहिँ समुदायकै विकासको लागि चाहिँ हामीले चाहिँ उहाँहरूसँग मैले हामीले यो सूचीकरण गरिसकेको छु होइन। जसरी अब हजुरको यो सामाजिक विकासमा त्यसरी नै चाहिँ अब इटहरी महानगरपालिका राम्रो सक्छ, धरानले गरिराख्नु भएको छ, अरू बर्जुहरूले अरू गढीले रामधुनीको होइन, किनकि एकैचोटि त नगरेला तर बिस्तारै बिस्तारै त गरिन्छ नि त होइन। किनभने एउटा अब संस्था अब पालिकालाई अब नमुनाको रूपमा उसले दियो भने त नमुनै हुन्छ त्यो होइन। त्यसपछि अरूले पनि बुझ्न थाल्छ, आफ्नो नीतिमा यो कुराहरू राख्न थालिसकेको छ कि यहाँ होइन। अनि त्यो कुरा भयो। अनि र मेन कुरा भनेको यो सेक्स वर्करको कुरामा भन्यो भने त हामीले त अब कति दिनदिनै फोनहरू आउँछ, पुलिसको कहिले थुन्छ, कहिले पक्रिन्छ, कहिले नागरिकसँग पनि कम्प्लेन गरिरहेको हुन्छ होइन। त्यसले गर्दाखेरि चाहिँ हामीले चाहिँ के अरे त्यो गाह्रो छ, किनभने अब कतिले घर परिवारबाट निकालेको छ, एकदमै टाढा टाढाबाट पढ्न राम्रोसँग पाएको छैन, उच्च शिक्षा छैन होइन। अनि त्यो हिसाबले गर्दाखेरि त अब बाँच्नु त पऱ्यो नि त, के छ त अर्को उपाय त होइन, गर्नु त पऱ्यो नि, बाध्यता हो नि त यो।
बाँच्नु पर्यो रोजीरोटीको लागि एउटा बाध्यताले मतलब सेक्स वर्कर गरिरहेको छ, वर्करहरूले अथवा त्यो काम गरिरहेको छ। अहिले ठ्याक्कै भन्नुपर्दाखेरि यो सुनसरी जिल्लामा अथवा तपाईँहरूसँग सम्बद्ध कति सङ्ख्यामा रहेको छ यो जुन तीन प्रकारको भन्यौँ नि हामीले, तेस्रो लिङ्ग लगायतको त्यो तीन प्रकारको
हजुर यस्तो छ सर, के अरे अहिले चाहिँ के अरे अब एक्चुअली हामीले त सर्भिसमा सेवा लिएको त 15-16 हजार जति पुग्छ, तर भर्खर चाहिँ हाम्रो रिसर्च भएको छ, नेपाल सरकारले भर्खर हामीले रिसर्च गर्नुभएको छ, त्यसको डाटाहरू तपाईँले अब सबैले नै पाउनुहुन्छ होइन।
समुदाय अनुमानित अहिले कति?
अनुमानित त हजुरको अब भनौँ न अब के अरे विश्वव्यापी अब यो हेर्ने हो भने त अब जनसङ्ख्याको 8 देखि 10%
ठ्याक्कै यो चाहिँ सुनसरीको कुरा गर्दा
त्यही त सुनसरीकै कुरा, जस्तो कि अब के अरे मैले ओभरअली होइन यो तपाईँको डब्लुएचओको यो अनुसार भनेअनुसार चाहिँ हामीले 8 देखि 10% एमएसएम हुन्छ र 1% मात्रै ट्रान्स, यहाँको जनसङ्ख्या कति छ त्यसमा क्यालकुलेट। तर हामीसँग सम्पर्क हुन पनि हामीले प्रत्यक्ष रूपले अप्रत्यक्ष जुन चाहिँ सेवा लिनु भएको छ अनि 15,000 16,000 नै नागिसकेको छैन।
15-16 हजार सुनसरी जिल्लामा
यो 2063देखि अहिलेसम्मको जस हाम्रो ड्रप इन सेन्टरबाट सेवा लिइसक्नु भएको छ उहाँहरूले होइन। र भर्खर एउटा रिसर्च भएको त्यो रिसर्चले पक्कै पनि केही न केही आउला कि त्यसले भर्खरै भएको छ, एक महिना पनि भएको छैन, ठुलै सङ्ख्यामा रहेको छ।
भनेपछि एउटा 15-16 हजार भने एउटा ठुलै सङ्ख्यामा रहनु भएको रहेछ।
हजुर
अत अब तपाईँसँग हामी कुराकानी आज एकदमै महत्त्वपूर्ण भयो। हामीलाई कतिपय कुराहरू थाहा थिएन, त्यो कुरा तपाईँले जानकारी गराउनु भयो। अरू अन्य धेरै कुराहरू छ, हामी क्रमशः तपाईँसँग कुराकानी गर्नेछौँ। सकेसम्म तपाईँहरूको कुनै पनि क्रियाकलापहरू, कामहरूको बारेमा चाहिँ हामीलाई पनि जानकारी गराउनु भए हामी तपाईँहरूको यो काम जनता समक्ष होइन, हामी चाहिँ हाम्रो मिडिया मार्फत, हाम्रो अनलाइन टेलिभिजन मार्फत हामी सम्प्रेषण गर्नेछौँ। अब हामी आजको यो कुराकानीलाई चाहिँ म यहीँ बिट मार्ने अनुमति चाहन्छु। अन्तमा जाँदा जाँदै आम दर्शकहरूलाई र तमाम जो चाहिँ यौनिक हिंसामा परेका अथवा यौनिक रूपमा चाहिँ एउटा भनौँ न समस्या झेलिरहेका तमाम दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
म त्यही भन्न चाहन्छु कि अब जति पनि हाम्रो समुदायको व्यक्तिहरू छ उहाँहरूलाई स्वीकार गर्छ उहाँलाई, किनकि ऊ आफैमा कमजोर हुँदैन होइन। किनभने कुनै पनि व्यक्ति आफैमा पछाडि के अरे पछाडि परेको हुँदैन त, कसैले पछाडि पारेर मात्रै पछाडि पर्ने हुन्छ। त्यो हिसाबले गर्दाखेरि जति पनि हाम्रो यो समुदायको व्यक्ति उहाँहरूलाई पनि स्वीकार्नु, उहाँहरूलाई पनि के समावेश गर्नु, विभिन्न स्थानहरूमा ठाउँहरूमा राख्नु। अब जस्तो कि अब कतिपय ठाउँहरूमा कतिपय अब सरकारी निकाय कति कोटाहरू खाली हुन्छ जहाँ चाहिँ हाम्रो प्रतिनिधित्व छैन होइन, त्यस्तो ठाउँमा प्रतिनिधित्व राख्यो, समावेशी गर्छ उहाँहरूले होइन, पार्टिसिपेसनको कुरा चाहिँ पार्टिसिपेट गर्यो र लैङ्गिक समानता समावेश चाहिँ कायम गर्यो, त्यति नै हो।
ओके दर्शकवृन्द, यति बेला चाहिँ हामीले कुराकानी गऱ्यौँ यौनिक तथा अल्पसङ्ख्यक समुदायको हक अधिकार सुनिश्चितताको लागि काम गर्ने एउटा सामाजिक संस्था होइन, मानव कल्याण समाज सुनसरीका यहाँ कार्यक्रम संयोजक देवनारायण चौधरीजी हुनुहुन्थ्यो। उहाँलाई देवयानीजी भनेर पनि अब धेरैले चिन्नुहुन्छ, देवयानी भनेर पनि। त उहाँले गरेका कामहरू सबैका लागि, हामी सबैको लागि र विशेष गरी यी समुदायहरू जो यौनिक हिंसामा परेका छन्, जसले अधिकार चाहिँ पाइरहेका छन्, उहाँहरूको लागि अति उत्तम काम भइरहेको छ। हामी क्रमशः आगामी दिनमा पनि यहाँसँग कुराकानी गर्नेछौँ। अहिले भन्ने हामी यो कुराकानीलाई यहीँ बिट मार्दै दर्शकवृन्द, यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनुहोस् ताकि सबैलाई यो जानकारी होस्। मानव समुदायभित्र यस्तो पनि हुन्छ, यो जाति, यो प्रजाति अथवा यस्तो खालको स्वभावको आचरणको अथवा हामीले तेस्रो लिङ्गी अथवा गे अथवा समलिङ्गीका बारेमा यी कुराहरूको चाहिँ मानव लैङ्गिकको बारेमा चाहिँ सबैलाई थाहा होस् भन्दै म प्रस्तोता कुशल किराँती पनि हुन्छु। नमस्कार।